हेलो, हाई एन्ड नमस्ते। तपाईहरुलाई मेरो यो अर्को भिडियोमा हार्दिक स्वागत छ। I hope तपाई सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि तपाईको दिनहरू कसरी बितिरहेछन् कृपया कमेन्ट गर्नुहोला। यदि तपाईले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। आज मैले अलि बिहानबाट भ्लग सुरु गरिरहेको छु। बिहानको 5:30 बजेको छ, अलि अँध्यारै अँध्यारै छ। भर्खरै उठेर आज अलि सबेरै चाहिँ भ्लग सुरु गरिरहेको छु। त्यसैले तपाईले कृपया अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है त। मेरो पछि पछि यहाँ कुकुर आइरहेछ, यो सँगै हिँडिरहेछ। औ हेर्नुहोस्, ए पछि पछि हिँडिरहेछ, म बाटोमा हिँडिरहेको छु। Morning walk. आज चाहिँ म बिहान बिहान कुक बन्न पर्ने अवस्था आएको छ। घरका सबै मान्छेहरू चाहिँ धान काट्न गएको छ, त्यही भएर आज मैले यता किचनको सबै काम, भाँडा माझ्नेदेखि लिएर सबै खाना पकाउने बनाउने काम चाहिँ मेरो जिम्मा छ। त्यही भएर म यतातिर लाग्दैछु। यता पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हामीले धान काटेर राखेछौँ। हेर्नुहोस्, धान काटिसकियो तर मौसम भने अझै खुल्न सकेको छैन। मौसम कस्तो छ हेर्नुहोस् है त। मौसम यस्तो छ, ए हेर्नु त, पुरै पानी पर्ला जस्तो भइरहेछ। फेरि पनि हिजो धान काट्दा काट्दा एकछिन पानी परेर फेरि चर्को घाम लागेको थियो, आज नि त्यस्तै होला जस्तो छ। यतिखेर म चाहिँ उतातिर के अरे दिदीहरूको सिमी रोप्न जाँदैछु। आज म बिहानै किन छिटो उठेको थाहा छ, त्यहाँ सबै जानुभएको छ कि, त्यही भएर अलिअलि कुकिङ गरेर भात तरकारीहरू दालहरू पकाएर म पनि त्यता हिँड्दैछु, त्यहाँ जाँदैछु। अझै पनि घाम लाग्ने मेसो चाहिँ छैन, यस्तो छ। मौसम त अलि खराब नै छ, तर पनि अब के गर्ने त, अब गर्नै पर्यो काम। म हिँड्दैछु त्यतातिर। यो कुटो यानि कि यसलाई चाहिँ हामीले के भन्छौँ भने यो उस रोप्नलाई सजिलो हुन्छ कि, के अरे सिमी रोप्नलाई सजिलो हुन्छ। यो सानो खालको कुटी लिएर म त्यता हिँड्दैछु बाटो बाटोमा। त्यहाँ जोताइ पनि हुँदैछ, त्यो जोत्ने भ्याउने बित्तिकै चाहिँ रोपिहाल्ने हो, त्यो पनि मैले देखाउँला। यहाँ चाहिँ जोत्ने कार्यक्रम हुँदैछ, सिमी लाउने हाते ट्र्याक्टरले। यस्तो छ हेर्नु, जोताइ कार्यक्रम चल्दैछ। यहाँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। अनि हाम्रो दिदीले चाहिँ यता खनिसक्नु भएको रहेछ, त्यता त्यो चाहिँ सिमी रोप्नको लागि हो। अलिकति चिसो चिसो छ मौसम त, तर पनि एकदमै ठिकै हुन्छ, यस्तोमा उम्रिन्छ, सजिलो हुन्छ। अब चाहिँ पसिनै पसिना भएको छु म। अब भ्याइयो उस रोपेर चाहिँ, के रोपेर भन्दाखेरि सिमी रोपेर सक्यो। यता म चाहिँ सिमी रोपेर फर्किरहेको छु। यस्तो पसिना भएछ हेर्नु त, कपडा पनि पुरै भिजिसकेछ। मेरो आँखामा आज अलिकति प्रब्लम भइरहेछ यहाँ। हिजो चाहिँ माथि तल भाइहरूको थ्रेसर लाउन गएको थिएँ, त्यसको चाहिँ धान एउटा चाहिँ यहाँ परेर एकदम आज चाहिँ अलिअलि दुखिरहेछ कि। हिजो चाहिँ त्यति वास्ता गरिएन, मेडिकल गइएन, आज जानुपर्छ कि जस्तो लागिरहेछ। साथीहरू, मैले बिहान भन्दै थिएँ नि आँखामा प्रब्लम छ भनेर। यहाँ आँखा चाहिँ अहिले तपाईँले देख्नुभयो होला एकदमै चाहिँ दर्द यानि कि पीडा भइरहेको थियो। त्यही भएर म चाहिँ बिहान अफिस जाने बेलामा यानि कि ड्युटी जाने बेलामा नै मेडिकल गएको थिएँ। मेडिकल भन्दा नि हस्पिटल आँखा उपचार केन्द्रमा गएको थिएँ। त्यहाँ अझै चाहिँ औषधिहरू दिनुभएको छ र औषधिहरू लाउँदा पनि अझै सन्चो भइरहेको छैन। आज एकदमै ब्याड डे यानि कि एकदम नराम्रो दिन रहेछ। एउटा त त्यो भयो भने अर्को यहाँ तपाईँले पछाडि यता देख्नुभयो होला, यो चाहिँ हाम्रो सबै धान कटाइ भइरहेको थियो। तर आज चाहिँ दिउँसभरि लगभग पानी परेर यो पुरै भिजाएको छ एकदमै। हेर्नु त, अब आती आती काटिहालियो, अब के गर्ने, अब यस्तै छ। अब यो बेलामा पनि पानी परिरहेछ, अझै पनि पर्दैछ। अलिअलि मौसम यस्तो छ। आज घाम लागेन अरे दिउँसो, म त ड्युटीमा थिएँ तर पनि यता ठुलो पानी परिरहेको थियो। र मेरो यो आँखाको पनि एकदमै समस्या भइरहेछ। आँखामा पनि यस्तो तपाईँले देख्नुभयो होला रातै भइरहेछ। मैले चाहिँ औषधिहरू लिएर आएको छु, त्यसलाई प्रयोग गर्नेछु। र तपाईँले यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। यो भिडियो छोटो भए तापनि अवश्य पनि मैले योभन्दा बढी बनाउन सकिनँ, किनकि मेरो आँखामा समस्या छ। अवश्य पनि भोलिका दिनहरूमा लामो लामो भिडियोहरू लिएर आउने नै छु। तपाईँले यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। त्यस्तै गरी तपाईँले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि पनि म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। तपाईँको बाँकी समय भने शुभ रहोस्। नमस्ते।